विगत केही दिन यतादेखि शान्तिपूर्ण तरिकाले चलिरहेको राजावादी आन्दोलनमा आज भने प्रहरीले हस्तक्षेप गरेको छ। नारायण चौरबाट जुलुस लिएर बालुवाटारतिर जाने क्रममा राप्रपा नेपालको अध्यक्ष कमल थापा पक्राउ परेका छन्। उनलाई प्रहरीले घिस्याउँदै भ्यानमा हालिरहेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ भने थापाको पक्राउलाई लिएर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आक्रोशित बनेका छन्। लिङ्गदेनले कमल थापालाई जहाँबाट पक्राउ गर्यो ससम्मानको साथ त्यहीँ ल्याएर छाडिदिन आग्रह गर्दै आफूहरूले देखाउँदै आएको संयमतालाई राज्यले कमजोरी नठान्न समेत चेतावनी दिएका छन्। अब भोलिबाट राजावादी आन्दोलनको असली लडाईँ सुरु हुने घोषणा उनले गरेका छन्। उनले भनेका छन्, अब भोलिबाट देशैभरमा हामी 50औं स्थानबाट आन्दोलन सुरु गर्नेछौँ, आन्दोलन निकाल्नेछौँ, रोक्न सके यो सरकारले रोकेर देखाओस्। अब असली राजावादी आन्दोलन भोलिबाट सुरु हुनेछ। यो सँगै अहिले काठमाडौँको माहौल थप बिग्रिएको छ भने आन्दोलनमा सहभागी भएको राजावादीहरू थप आक्रोशित बनेको छ। देशमा राजा र हिन्दू राज्य नल्याएसम्म नरोकिने भन्दै यही जेठ 15 गतेबाट राजावादीहरूले अनिश्चितकालीन आन्दोलन सुरु गरेको छ। जस पश्चात राज्यले नारायणहिटी लगायत अन्य केही महत्त्वपूर्ण स्थानहरूमा निषेधाज्ञा जारी गरिसकेको छ र आफूहरूले आन्दोलन गर्ने भनेको स्थान नारायणहिटीमा निषेधाज्ञा जारी भएपछि राजावादीहरूले आज नारायण चौरबाट आन्दोलनको सुरु गरेको थियो भने सोही आन्दोलन बालुवाटारतिर अगाडि बढ्ने क्रममा प्रहरीसँग झडप भएको छ र उक्त झडपपछि कमल थापालाई प्रहरीले पक्राउ गरेको छ। पछिल्लो समय राजावादीहरूको सक्रियता बिस्तारै बिस्तारै दिनदिनै बढिरहेको देख्न सकिन्छ अनि त्यसमा खास गरिकन अहिलेको दुई तिहाईको सरकारले मजाले मलजल गरिरहेको छ। भन्नुको अर्थ यो दुई तिहाईको सरकारले पछिल्लो एक वर्षभित्रमा यस्तो यस्तो राम्रो कामहरू गरिरहेका छन् कि जसले गर्दाखेरि अहिलेका युवा पुस्ताहरूमा यो गणतन्त्र भन्ने चिज त खतम रहेछ, बरु यो भन्दा त कतै राजतन्त्र पो राम्रो हुन्छ कि भन्ने विचार आफ्नो मनमा बढ्दै गएको देखिन्छ। जसको एउटा फलस्वरूप उदाहरण भनेको अहिले राजावादीहरूले गरेको, राजावादी नेताहरूले सामाजिक सञ्जालमा गरेका पोस्टहरूमा लाखौं लाखौं हजारौं हजारौं लाइक आउनु, त्यहाँ युवा पुस्ता अथवा जेनजी पुस्ताहरूको समर्थन रहनु देखिन्छ। विशेष गरिकन अहिलेका युवा पुस्ताहरूलाई राजतन्त्र कस्तो थियो, राजतन्त्र भनेको के हो, त्यो समयमा जुन लामो समय देशले यति धेरै लामो समय राजतन्त्र भोग्यो त्यो समयमा देशको अवस्था कस्तो थियो भन्ने कुरा थाहा छैन। र अर्को कुरा त्यतिखेर सामाजिक सञ्जालको जस्तो अहिलेको जस्तो जमाना थिएन, डिजिटल जमाना थिएन र त्यतिखेर धेरै पछि नेपालमा पत्र पत्रिकाहरू सुरु भएको थियो, धेरै पछि रेडियो टेलिभिजनहरू सुरु भएको थियो। त्यस कारणले गर्दाखेरि त्यतिखेर के भएको थियो भन्ने कुरा चाहिँ केही कुराहरू इतिहासमा सीमित भए पनि अथवा इतिहास पढ्न पाए पनि, इतिहासमा अहिले दर्ज भए पनि अहिलेको जस्तो सबै कुरा हरेकको हात हातमा पुग्ने, हरेकको घर घरमा पुग्ने सुविधा थिएन। त्यस कारणले गर्दा त्यो समयमा भएका राम्रा या नराम्रा कुराहरू धेरै जस्ता अहिलेका युवा पुस्ताहरूलाई थाहा छैन र अर्को कुरा सबै युवाहरूलाई इतिहास पढेर सुनाउँदैनन् पनि। र त्यही क्रममा अहिलेका युवाहरूलाई यो गणतन्त्र के हो, यो गणतन्त्रले पछिल्लो यो 17-18 वर्षमा के दियो भन्ने कुरा अहिलेका युवा पुस्ताले देखिरहेको छ। र खास गरिकन यो गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रको नाममा दलतन्त्र अगाडि बढेको छ र दलहरूले आफ्नो नेताहरूलाई जुन जस्तो सुकै अपराध गरे पनि आफ्नो पखेटाले छोप्ने, न्यायालयलाई प्रभाव पार्ने, जस्तो आलम जस्ता व्यक्तिहरू छुटिनु होइन, विभिन्न किसिमका काण्डहरू बाहिर आउनु, जस्तो सुकै ठुलो काण्ड आए पनि सत्तापक्षको नेताहरूलाई कहिले पनि ती काण्डहरूले नछुनु जस्ता यस्ता यावत कुराहरूले गर्दाखेरि अहिलेको युवाहरूलाई के लाग्न थालेको छ भने यो गणतन्त्र भन्दा कतै राजतन्त्र ठिक हुन्छ कि, अथवा यो गणतन्त्र आइसकेपछि देश झनै ओह्रालो लाग्न थाल्यो, अब राजतन्त्र आयो भने कतै देश उकालो लाग्छ कि भन्ने एउटा आशा ती युवाहरूमा पलाएको देख्न सकिन्छ। र यो कुरालाई अहिलेको सरकारले मजाले मलजल गरिरहेको छ। मैले अघि पनि भने पछिल्लो यो एक वर्षभित्रमा अहिलेको दुई तिहाई सरकारले यस्तो गजब गजबको काम गरिरहेको छ कि जसले गर्दा युवा पुस्ताहरूलाई गणतन्त्र खतम हो भन्ने विचार अझै बलियो बनाउनलाई थप टेवा पुगेको देख्न सकिन्छ। नर्मली हामीले हेर्ने हो भने पछिल्लो समय योभन्दा अगाडि सामाजिक सञ्जालमा चाहिँ गणतन्त्रकै गुणगान गाउने युवाहरू पनि अहिले आएर राजतन्त्र गुणगान गाउने बनिरहेको देखिन्छ। यसको कारण भनेको म फेरि पनि भन्छु, यो गणतन्त्रको नाममा दलतन्त्र स्थापना गरेर दुई चारवटा टाउकेहरू मिलेर लुट्ने र यी ठुला तीन दलले चाहिँ क्रमशः रूपमा यिनीहरूको वरिपरि सत्ता घुम्ने र यिनीहरू रिटायर नेताहरू सधैँ सत्तामा बसिरहनुले गर्दाखेरि अहिलेको युवाहरूलाई गणतन्त्र खत्तम हो भन्ने लाग्न स्वाभाविक हो। किनभने गणतन्त्रमा सबै कुराहरू राम्रो छ, राम्रो हुन्छ भनेर नेपालका जनताहरूले त्यतिखेर त्यो राजतन्त्रको विरुद्ध आन्दोलन गरेको थियो। गणतन्त्रको लागि 10 वर्षसम्म जङ्गलमा गएर माओवादी जनयुद्धमा मर्न र मार्न तयार भएका थिए नेपालीहरू। उनीहरूको केही पनि आशा थिएन। ती जो 17,000 मरे या मारिए अथवा जतिजना घाइते भएका छन् तिनीहरू सबैले यो देशमा चाहिँ सामन्ती राजा फालेर अब जनताको शासन ल्याउनुपर्छ, मेरो देश बन्छ भन्ने एउटा राम्रो उद्देश्य राखेर जङ्गलमा लडेका थिए। तर जसले हिजो ती 17,000 मारे अथवा मर्न लगाए या हजारौँ माओवादीहरूलाई चाहिँ लडाकु बनाए, जनतालाई लडाकु बनाए, माओवादी लडाकु बनाए। आज त्यही माओवादीहरू सत्तामा पुगेका यत्तिका वर्षसम्म केही गर्न नसक्नु अनि सत्तामा पुगेपछि आफ्नै ज्वाइँ, आफ्नै छोरी, आफ्नै भतिजा होइन, आफ्नै शाखा सन्तानलाई मात्रै सेटल गराउनु, यी यावत कुराहरूले गर्दाखेरि अब यो देशमा गणतन्त्रको विकल्प खोज्नुपर्छ भन्ने आवाज उठेको र अझै पनि यी नेताहरू नसुध्रिने हो भने, अझै पनि यी नेताहरूले आफ्नो दलतन्त्रलाई नसुधार्ने हो भने, अझै पनि यी नेताहरूले कुर्सी नछाड्ने हो भने यो देशमा दिनदिनै गणतन्त्रको भविष्यमाथि, आयुमाथि दिनदिनै प्रश्न उठिरहेको छ र अझै पनि सत्ता र शक्तिको मात्रै घमण्ड गर्ने हो भने एक दिन यी नेताहरूले आफ्नो खुट्टामा आफैले बञ्चरा हान्नुपर्ने पक्का हुनेछ। यो विषयमा तपाईँको धारणा के छ? र म फेरि पनि भन्छु, हाम्रो देशका नेताहरूलाई बेलैमा चेत खोलोस्, जनताको शक्तिभन्दा ठुलो केही पनि छैन।